आदरणीय दर्शकवृन्दहरू, सबैलाई नमस्कार भन्न चाहन्छु। म विनोद जुरेली फेरि पनि सदाझै आज पनि एउटा विशेष एउटा कथा, भोगाई, व्यथा र समेटिएको एउटा छुट्टै एउटा भिडियो लिएर आइसकेका छौँ र तपाईँले क्यामेराको फ्रेममा पनि देखिसक्नु भएको छ। मेरो छेउमा एकजना वृद्ध आमा हुनुहुन्छ। उहाँको बारेमा भन्नुपर्दा उहाँ लामो समयदेखि सामाजिक कार्यमा उहाँ हुनुहुन्छ र उहाँले कसरी समाजसेवामा उहाँ लाग्नुभयो, उहाँले चाहिँ बिताउनुभएका सामाजिक कार्यहरूको बारेमा र उहाँको भोगाई होइन, उहाँको आफ्नै कथाहरू हामी आजको भिडियोमा समेट्नेछौँ र ढिलो नगरी हामी उहाँलाई स्वागत गर्नेछौँ। आमा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आराममै अवश्य।
अब अहिले कसरी हजुरको समयहरू बिताइरहनु भएको छ?
अब समय त के, यहाँको जनता लोकसेवा गरेँ मैले।
हजुर
यो ठाउँ सबै मैले गरेको हो।
हजुर
इनौरा पुग्यौँ, अनि ठुल्ठुलो मान्छेमा कुरा राख्यौँ।
हजुर हजुर हजुर।
इनौरा विराटनगर र्यालीमा। अब यो महिलाहरू फिर्किँदैन, उतै मार्छ भने।
ए
ए हामी त रेली घुमेर घुमेर आमामामामा भरे त रेली घुम्यौँ खै।
ए हजुर। ए
ए हान्यो भने यसरी छाती थाप्नु पर्यो भन्दै हामीहरू त।
ए यो कति सालको कुरो चाहिँ हो आमा?
यो
हजुर,
47, 48, 48, 46, 47, 48 सालको।
48 सालको कुरा है।
हजुर हजुर।
आदरणीय दर्शकवृन्दहरू, हाम्रो वृद्ध आमासँग हामीले 48 सालको कुरा, अहिले तपाईँको 81 साल लागिरहँदा अहिले यो भिडियोमा हामीले आमाको आवाजबाट र आमाले प्रत्यक्ष भनिरहनु भएको छ, 48 सालको कुरा आमाले गरिरहनु भएको छ है।
48, 48 साल। हजुर,
तपाईँहरू पनि कोही चाहिँ 48 सालमा के के भयो त चाहिँ त्यो तपाईँले यो भिडियोबाट जान्न पाउनुहुनेछ।
48 साल।
र 48 सालमा नै हजुरले सामाजिक कार्य सुरु गर्नुभयो।
हजुर। 48 सालदेखि नै।
हजुरको जन्म चाहिँ कहाँ भयो?
जन्म मेरो पान्थरमा उहाँ।
पान्थरमा।
हजुर।
ए पान्थरमा जन्म भयो। हजुर कति साले?
आएको चाहिँ गिद्धे, 24 गिद्धे।
ए हजुर। ए त्यहाँ आउनुभयो, त्यहाँबाट?
मेरो बुढोको घर त्यहाँ।
ए हजुर।
त्यहाँदेखि म चाहिँ केराबारी झरेँ 32 सालमै।
ए 32 सालमा केराबारी झर्नुभयो। ए हजुर।
केराबारी झरेको, केराबारीदेखि यो सेवा गर्दै आएको म।
ए सामाजिक कार्यमा कसरी, जस्तै तपाईँलाई अब मैले समाज सेवा गर्नुपर्छ, सामाजिक कार्यमा लाग्नुपर्छ भनेर कसरी आयो क्या तपाईँलाई त्यो बेलामा?
मलाई सबै आयो।
होइन, मतलब कसरी सुरु गर्नुभयो तपाईँले?
सुरु त त्यही अब नेपाली काङ्ग्रेसमा लागौँ भन्यो त्यहाँको साथीहरूले, अनि त्यहाँको साथीहरूसँग लाग्यौँ, हिँड्यौँ।
ए ए हजुर हजुर हजुर
अनि उतादेखि फेरि यहाँ सेती खुल्छ भन्यो, यहाँ आएँ, आफै रोकेँ।
हजुर ए हजुर
अनि यहाँ बसेकोदेखि ऊ यो सानेको आमा, हामीहरू थुप्रै 30-35 जना लु हिँडौँ नेपाली काङ्ग्रेस, यो एमाले पार्टीमा नलागौँ, दोहोरो पार्टीमा लागौँ भनेर हामीहरू दोहोरो पार्टीमा लागेको।
हजुर ए हजुर हजुर ए हजुर
38, 46, 47, 48, 48देखि हिँडेको म यहाँ।
ए
यहाँ त सुजाता ल्यायौँ चारचोटि, गिर्जा बाबुको छोरी कान्छी। चारचोटि आएर यो सबै उसले किटाकाट गर्यो, म हात लिन्छु, यहाँ जनता धेरै रहेछ भनेर उसले हात लियो हामीहरूलाई।
हजुर
अनि हात लिएर हात मिलायौँ, अनि उसलाई सम्मान गरी पठायौँ।
ए
अनि चारचोटि आयो सुजाता।
ए हजुर
अनि भोटमा सबैले भोट दियौँ। यो जनता धेरै भनेर हात लिएको है उसले नै, सुजाताले।
ए जस्तै यो बाहेक अब हजुरले अहिले कति पुग्नुभयो उमेरले तपाईँ?
उमेर त म त 59 सालको, 99, अब 83 वर्ष।
ए ए ए हजुर, 83 वर्ष पुग्नुभयो है।
83 वर्षमा छु।
अनि अहिले पनि के जस्तो अब जस्तै तपाईँको चाहिँ बाल्य अवस्थाहरू, जस्तै तपाईँको चाहिँ जुन जवानी अवस्थामा जुन तपाईँले समय बिताइरहँदा त्यो घरिघरि तपाईँलाई यसो यादहरू आउँछ कि आउँदैन है?
83 वर्ष। आउँछ नि, आउँछ।
थोरै तपाईँले त्यो अवस्थाको थोरै भनिदिनुहोस् न, कसरी थियो त्यो समयहरूमा, जो चाहिँ पञ्चायत 2046 सालको आन्दोलनहरूको कुराहरू होइन, त्यो कुराहरू थोरै भनिदिनुहोस् न, जुन आम दर्शकहरूले यसो बुझ्नु।
अब 46, 46, 48, 48, 48 सालदेखि हामीहरू हिँड्यौँ।
हजुर
एमालेमा जाउँ भन्यो, म मानिनँ।
हजुर।
म त खाँटी नेपाली काङ्ग्रेस हुँ।
ए हजुर
खाँटी म नेपाली काङ्ग्रेस हो। त्यहाँ यो पार्टी यो पार्टी नभन्नु, मलाई नभन्नु, बरु तपाईँहरू आउनु बस्नु, हामीहरू एका भएर मिलेर बस्नुपर्छ भनेर मैले यो कुरा गरिदिएँ। उनीहरूले पनि सुन्यो बिचरा। अनि गर्दै आएको गर्दै अहिले यो ठाउँ यति ठाउँ बनायौँ हामीहरू सबै भएर 30-35 जना हिँड्यौँ।
हजुर। ए
कोही मरेर गयो, कोही पहिला गयो, कोही कता गयो, जम्मा 35 जना हिँड्यौँ।
हजुर। ए
अनि मैले यहाँ समिति गठन राखेँ, यही मेरो घरमै समिति गठन राखेँ, सबै काम गर्दैछु मैले।
हजुर। ए ए हजुर
यस्तो भयौँ हामीहरू, लहरले हिँडेको होइन, हामीहरू इनरुवा पुग्यौँ, विराटनगर पुग्यौँ, सबै सबै ठुलो मान्छेहरू सबैमा कुरा राख्यौँ।
हजुर हजुर हजुर
यहाँ ठुलो मान्छे घुमायौँ, उता मिना सुब्बा, कृष्णा, अनि भीष्म काफ्ले, चन्द्र दाई, अनि तल इनरुवाको रामबहादुर मन्त्री, यता रामबहादुर ए ऊ के अरे कटवाल, धनबहादुर कटवाल, त्यो समेत यहाँ ठुलो मान्छे घुमाएको हामीले नै।
हजुर हजुर हजुर।
अनि यो ठाउँ यो गाउँ हामीले बनाएको।
ए जस्तै अब यो ठाउँहरू यसरी बनिरहँदा होइन, अहिले त अब घरै घर भयो,
हामीहरू यो नेपाली काङ्ग्रेसले नै बनाएको हामीले।
अब यो त घरै घर बनिसकेको छ, अहिले विकसित भइरहेको छ, धरान सहर भयो होइन।
अहिले त धरान सहर आउँदैछ। हजुर हजुर।
अब अहिलेको समय एकछिन राख्नु त, बहिनीको आवाज धेरै आयो।
ओइ
अहिले त आमा घरै घर भइसकेको छ होइन, अब धरान सहर भइसकेको छ होइन।
हजुर हजुर
पहिला पहिला धरानमा पनि एउटा गाउँ जस्तै अब थियो, अहिले त सहरमा परिणत भइसकेको छ।
हजुर हजुर
जस्तै अब अहिले तपाईँ चाहिँ यो 81 सालसम्म आइरहँदा चाहिँ अब हजुरको आफ्नै अनुभव छ, भोगाइहरू छ होइन।
हजुर हजुर।
जस्तै अहिले यो धरान सहरलाई अहिले यसरी यो रूपमा देखिरहँदा कस्तो लाग्छ तपाईँलाई यसो?
मलाई एकदम राम्रो।
हजुर।
सबै आएर बस्यौँ।
पहिला के के थियो कठिनाइ भोगाइहरू, अहिले कतिको सहज भएको छ थोरै भनिदिनुहोस् न।
पहिले त दुःख थियो, यत्रो यत्रो घरहरू फुच्चाफुच्ची घरहरू थियो।
ए हजुर।
अनि हात्ती आउँछ, अब हात्तीले अब उठाउँछ अरे भन्यो। अनि एउटा घरमा हामीहरू भेला भएर बस्यौँ।
हजुर।
हात्ती त होइन, यता बाँझो घरको भैँसी आएको रहेछ।
ए हजुर।
हात्ती आयो भनेर कुद्यौँ हामीहरू त सबै।
त्यो बेलामा अब अलिक लाटो समय है।
भर्खर थियो नि।
हजुर
अनि पछि पछि त लु के आउँछ, लु आओस् लु आओस्, हामीहरू केही गरेको छैनौँ।
हजुर।
यस्तो सही सुकुम्बासी, सही सुकुम्बासी एकमुठी जग्गा नहुने मान्छे आएर हामीहरू यहाँ बसी बस्यौँ, गरेको छौँ।
ए हजुर। हो।
लु को आउने, लु आओस् त, हामीहरू पनि एक दुई कुरा त गर्नु पाउँछौँ।
पाउनुहुन्छ।
त्यही भनेर हामीहरू बस्यौँ बाबु, बस्यौँ।
हजुर हजुर हजुर।
बसेर यो किता काठ गऱ्यौँ, ठुलो मान्छेहरू ल्यायौँ, इनरुवा सबै कुरा राख्यौँ।
ए
अनि ठुलो मान्छे मिना सुब्बाहरू आयो, रामबहादुर मन्त्री इनरुवाको आएर उद्घाटन हामीहरू महिलामा राख्यो।
हजुर। ए हजुर। त्यसरी चाहिँ अब यो तपाईँले चाहिँ अब यो देउरालीमा त्यतिको गर्नुभयो होइन।
हजुर
अनि अब अहिले यो अब सहर बजार भइसकेको छ, अब अहिले धेरै मेयरहरू पनि आइसक्नु भएको छ।
हजुर
अहिले ठ्याक्कै तपाईँको चाहिँ स्वतन्त्रबाट मेयर हर्क साम्पाङ आउनुभएको छ।
हजुर।
हर्क सुन्नु भएको छैन।
तपाईँले सुन्नुभएको छ उहाँलाई? ए, सुन्नुभएको छैन? उहाँको नाम सुन्नुभएको?
नाम त सुनेको।
हजुर, तर प्रत्यक्ष देख्नु भएको छैन?
देखेको छुइनँ।
उहाँको कामहरू, उहाँले गर्नुभएको कामहरू केही सुन्नुभएको छ?
सुनेको छु।
के के सुन्नुभएको छ यसो भनिदिनुहोस् न।
ऊ राम्रो काम गर्छ अरे, हर्क साम्पाङ आएको छ अहिले।
हजुर।
उसले राम्रो काम गर्दैछ भन्छ कि।
हजुर। भन्छ?
उता पानी निकालिदियो अरे धरानमा, पानी दियो अरे।
हजुर।
अब के के को समस्या थियो त्यो सबै गरिदियो अरे।
ए।
यहाँ हाम्रो त अब यस्तो सिर्कुना भएर पानी बत्ती हामीहरू निकालेको।
ए।
अहिले ऊ पार्टीले के गर्यो भन्ने निस्क्यो कि हिजो अस्ति छोपे।
ए।
के गर्यो अरे पार्टीले, लु के गर्यो अरे?
हजुर।
यो सबै यो ठाउँ गाउँ हामीले बनाएको।
हो।
नेपाली काङ्ग्रेस खाँटी म भनेर बोले।
पार्टीमा पनि त नराम्रो त हुँदैन, किनकि
के को नराम्रो, हामीहरू केही गरेको छैनौँ।
हो।
यही जनताको सेवा, यही गाउँ बनाउँ, यहीँ बसौँ, अब सबै आउनु, सेवा गरौँ, एका भएर बसौँ भनेको नि मैले। मैले नराम्रो कुरो त गरेको छुइनँ।
अब तपाईँ अहिले 83 वर्ष पुग्नुभयो।
83।
83 वर्ष पुग्नुभयो आमा, होइन? परिवारमा त कतिजना को को हुनुहुन्छ अहिले तपाईँको?
परिवार त मेरो त थुप्रै छ भाइ।
ए।
चार भाइ छोरा।
हजुर, हजुर।
नाति नातिना अहिले काठमाडौँ जाँदा, यहाँ त कोही छैन, काठमाडौँ जाँदा त यत्तिकै मेरो छोरा साइला बुहारी मेरो नाता नाति उतै छ।
ए, सबैजना काठमाडौँमा हुनुहुन्छ? ए, हजुर, हजुर।
काठमाडौँमै छ।
अहिले यहाँ चाहिँ एक्लै बस्नुहुन्छ?
यहाँ चाहिँ यही कान्छा छोरा, एउटा नातिनी, म, अनि उता जेठा छोरा, जेठी बुहारी यता।
हजुर। ए, जो तपाईँ त नाति नातिनी छोराछोरीको एकदम, होइन? जे होस्, आदरणीय दर्शकवृन्दहरू, आज हामी 83 वर्षको आमासँग उहाँको भोगाइहरू, उहाँको कथा व्यथा, होइन, उहाँले चाहिँ उहाँको उमेर, उहाँको चाहिँ कालमा चाहिँ उहाँले बिताउनुभएका क्षणहरू आजको भिडियोमा हामीले प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ र अन्त्यसम्म हाम्रो भिडियो पनि हेरिदिनु होला। यस्तै यस्तै भिडियोहरू अझै पनि हामी ल्याउनेछौँ। र अब आमा, हाम्रो यो एउटा तपाईँको थोरै भलाकुसारी, तपाईँसँगको एउटा अनुभवको एउटा बसाइमा अब आम दर्शकहरूले देश विदेशबाट हेरिरहनु भएको छ हजुरको आवाज, होइन? अब हजुर उमेरले नै 83 वर्ष पुग्नुभयो, होइन? हामीले एकदम हजुरको, किनकि हजुरको उमेरका एउटा त्यो समयकालमा हजुरले बिताउनु भएका समयहरू, होइन? किनकि आफ्नै भोगाइ हुन्छ, आफ्नै कथा हुन्छ, होइन? आफ्नै परिस्थिति हजुरले गुजार्नुभयो। र जाँदा जाँदै थोरै हजुर अब अहिले 83 वर्ष पुगिरहँदा चाहिँ अब अहिले चाहिँ कसरी चाहिँ समय बिताइरहनु भएको छ अहिले चाहिँ हाल?
अब अहिले त के भन्नु, त्यही कान्छा छोरा विदेश गएको छ, दुबई।
हजुर।
अनि त्यही छ मेरो यहाँ एकजना छोरा बुहारी एउटा नेपाली काङ्ग्रेसमै छ उनीहरू।
ए।
अनि उता कुन ठाउँमा पो मेरो साइला छोरा, दुई बहिनी छोरी, उनीहरू चारजना परिवार भएर बसेको छ।
जे होस् अहिले परिवारसँगै यताउता गरेर बिताइरहनु भएको छ।
हजुर।
अब आम दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब तपाईँ लामो समय नेपाली काङ्ग्रेसमा रहेर, होइन? किनकि हामी कुनै पार्टीलाई हामी नराम्रो भन्न चाहँदैनौँ, किनकि पार्टी आफैमा राम्रो हुन्छ, तर पार्टीमा केही राम्रो मान्छे हुन्छन्, केही खराब मान्छे हुन्छन्। त्यो मान्छेमा भर पर्ने कुरा हो, पार्टीमा भर पर्ने कुरा होइन, होइन? त्यो कारणले आमाबाट पनि, आमाले लामो समय नेपाली काङ्ग्रेसमा रहेर उहाँले सामाजिक कार्य पनि गर्नुभयो र यो वडा नम्बर 5 देउराली है, यो देउरालीमा उहाँले आफ्नै, उहाँको आफ्नै भूमिका छ, आफ्नै उहाँको चाहिँ सङ्घर्ष छ यो ठाउँ बनाउनुको लागि। उहाँको पनि थोरै चाहिँ then छ, हामीले बिर्सिनु हुँदैन। किनकि आमा जस्तो धेरै मानिसहरू छन् यो वडा नम्बर 5 बन्नको लागि है। त्यो कारणले आमाको पनि थोरै भूमिका रहेको कारणले आजको भिडियोमा आमाको भिडियो बनाउनुको कारण पनि यही हो कि आमा जस्ता धेरै व्यक्तिहरू छन् जसले यो वडा नम्बर 5 बनाउनुको लागि, आमूल परिवर्तनको लागि, यो समाज परिवर्तनको लागि छुट्टै योगदान छ। त्यो कारणले छुट्टै योगदान गर्ने आमा जस्तो योद्धाहरूलाई हामीले बिर्सिनु हुँदैन।
भन्ने हाम्रो चाहिँ उद्देश्य हो। र त्यही कारणले पनि हामीले हाम्रो भिडियोमा खोज तलास गरेर भए पनि खोजमूलक समाचार प्रस्तुत गर्ने जमर्को गरेका छौँ।
हजुर हजुर
हामीले कुनै पनि भिडियो हाम्रो च्यानलमा एकलौटी भिडियो भनिन्छ नि, झोले टाइपको भिडियो हामीले प्रस्तुत गर्ने गरेका छैनौँ। त्यो कारणले पनि समाजभित्र लुकेका छुट्टै कथा हामीले प्रस्तुत गर्ने जमर्को गर्ने क्रममा आज आमाको हामीले भिडियो बनाउने जमर्को गरेका छौँ।
हजुर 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 हजुर
र अब आम दर्शकबिनहरूले पनि हजुरको यो आवाजहरू सुनिरहनु भएको छ है।
हजुर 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 हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद दिँदछु। अब अहिले हजुरको उमेर 83 वर्ष, हजुर धेरै वर्ष यो धरतीमा बाँच्न सक्नुभएको होस्, यही कामना गर्दछौँ।
83 वर्ष पुग्छ। हजुर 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 हजुर।
हजुरको स्वास्थ्यको है, हजुरको सन्तानहरू, हजुरको छोराछोरीहरू जहाँ जहाँ रहे तापनि होइन, हजुरलाई हजुरको सन्तानबाट हजुरलाई प्राप्त रूपमा माया प्राप्त रूपमा पाउन सक्नुभएको होस्, यो पनि कामना गर्दछु।
जतासुकै उत्तर पूर्व। हजुर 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 हजुर
हजुरको स्वास्थ्यको, हजुरको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियो हामीले बनाउन पाएका छौँ र क्यामेरामा हाम्रो सानो राजा थेगिम लिम्बू हुनुहुन्छ भने म प्रस्तोता विनोद रसाइली जुरेली।
हजुर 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 हजुर
र यस्तै यस्तै भिडियो आउँदो दिनहरूमा फेरि पनि ल्याउने बाचाको साथ फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
नमस्कार।
नमस्कार।